अनिवार्य निशुल्क शिक्षाले ऐनले तोकेको 10, 12 र 15% चाहिँ नि जुन जुन क्षेत्रमा उहाँहरूले सेवा सुविधा दिनुहुन्छ त्यो क्षेत्रमा चाहिँ नि त्यसमा आवास पनि छ भने आवास 50 बेडको, 1000 बेडको, 1000 विद्यार्थी पढाउने स्कुल होला, तर 50 बेडको मात्रै आवास छ भने त्यो 50को 10% 5 जनालाई मात्रै विपन्न वर्गलाई त्यो राखेर जानुपर्छ भनेर मैले अनुरोध गरेँ। सभापतिज्यू, विपन्न वर्गको टेक केयर गर्ने हामी सबैको जिम्मेवारी हो, यसमा कुनै इन्ट्रेस्ट ग्रुपले यो गर्दैन। अनि अर्को एउटा महत्त्वपूर्ण, कहिले कसले बन्द गर्ने, कहिले कसले बन्द गर्ने, सभापतिज्यू मैले अनुरोध के गरेँ भन्दा विद्यालय चाहिँ नि कसैले पनि, विद्यालय विश्वविद्यालय कसैले तालाबन्दी गर्न पाउँदैन, कसैले बन्द गर्न पाउँदैन, विद्यार्थीहरूको पढ्ने मौलिक हक चाहिँ नि कसैले कुण्ठित गर्न पाउँदैन, जुनसुकै रिजन भए पनि। त्यसकारण त्यो हामीले एउटा लेखेका छौँ, विद्यालय त्यो के बन्द शिक्षकहरूको हकमा बन्द हडताल गर्नु पाउँदैन भनेका छौँ, तर हामीले त्यो कुरा चाहिँ नि खास निजीको लागि पनि लेख्नुपर्नेछ। त्यो पर्टिकुलर दफामा हजुरको चेयरबाट रुलिङ होस् भनेर मैले अनुरोध पनि गरेँ। विद्यालयहरू कुनै पनि बहानामा आफ्नो स्पेसली मुनाफालाई, आफ्नो प्रफिट टेक केयर गर्नको लागि विद्यालयहरू चाहिँ बन्द गर्न पाउँदैन। निजी।